कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वासमा परेको असिनापानीले किसानले लगाएको हिउँदे बाली नष्ट भएको छ। किसानहरूका अनुसार असिनापानीले बाला पसाउन लागेको गहुँ, मकैसँगै विभिन्न तरकारी तथा फलफुलमा ठूलो क्षति पुगेको हो। कृषि उत्पादन लिने समयमा आएको असिनापानीले कामै नलाग्ने गरी नष्ट पारेपछि कृषकहरू चिन्तित बनेका छन्। ऋण धन गरेर लगाएको खेती नष्ट भएपछि छाक टार्न नै समस्या हुने भन्दै किसान चिन्तित बनेका हुन्।
क्षतिपूर्ति सरकारले दिने हो कि नदिने हो? अब नोक्सान त धेरै पर्यो त नि, के गर्ने होला? यति खर्च गरेर दोबारा दोबारा पानी लगायो, डबल त्रिपल पानी लगाएर झन् ल राम्रो भयो यसपालि खेती किसान भनेको त केही छैन। अब त एक दाना पनि पाउँदैन। अब घाम लागेपछि त्यो त सबै सुक्छ भएको पनि। अब ऋण केले तिर्ने हो?
टमाटर, प्याज, मुला सुला, अब खुर्सानी जे सबै किसानीको अब असिनाले गर्दाखेरि सबै नोक्सानी भइसक्यो।
आफूहरूले लगाएको कृषि उत्पादन नष्ट भएपछि किसानहरूले सरकारले सहयोग गरेमा मात्र अर्को सिजनमा खेती लगाउन सक्ने, नभए आफूहरू आर्थिक सङ्कटमा पर्ने बताएका छन्। पुनर्वास नगरपालिकाको कृषि कार्यालयले असिनाबाट 80% भन्दा बढी उत्पादन नष्ट भएको जनाएको छ।
हामीले अहिले पहिलो चरणमा हेर्ने क्रममा 80 देखि 85% जति क्षति भएको देखियो। यो सकभर अहिलेसम्मकै सबैभन्दा ठुलो क्षति मान्न सकिन्छ।
कृषि निर्भर किसानहरूको उत्पादन असिनाले नष्ट पार्दा खाद्य सङ्कट आउन सक्ने किसानको भनाइ छ। असिनाले प्याज, टमाटर, बन्दा, काउली, गहुँ, मकै, फापर तथा फलफुलमा क्षति पुर्याएको छ।